सम्पूर्णलाई मेरो न्यानो अभिवादन। तपाईहरू समक्ष आज म निबन्ध र प्रबन्धमाझ भेदहरू लिएर आएको छु। निबन्ध आत्मापरक, वैयक्तिक र जीवनीपरक हुन्छ। प्रबन्ध वस्तुपरक, अवैयक्तिक र विषयनिष्ठ हुन्छ। निबन्धको प्रस्तुतिकरण अनौपचारिक ढङ्गको हुन्छ। प्रबन्धको प्रस्तुतिकरण औपचारिक र प्राविधिक हुन्छ। निबन्ध लेखनको निम्ति विषयगत स्वतन्त्रता हुन्छ। प्रबन्ध एउटै विषय विशेषमा आबद्ध हुन्छ। निबन्ध हास्य व्यङ्ग्य, विनोदशीलता, मनोरञ्जकता वा रसिकताले भरपूर हुन्छ। प्रबन्ध व्याख्यात्मक र विश्लेषणात्मक हुने हुनाले शुष्क र नीरस हुन्छ। निबन्ध कवितात्मक र गीतिमय हुन्छ। प्रबन्ध वैज्ञानिक र वस्तुपरक हुन्छ। निबन्धमा लेखक पाठकमाझ प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। प्रबन्धमा लेखक विषय केन्द्रित रहनाले पाठक उपेक्षित रहन्छ। निबन्ध संक्षिप्त, सरल र प्रकरणविहीन हुन्छ। प्रबन्ध विस्तृत, चिन्तनशील, गम्भीर र प्रकरण विभाजित हुन्छ।